بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा रमजान सम्बन्धी जो कुराहरू राख्दै आएका थियौँ ती विषयको अन्तिम दशकका केही महत्त्वपूर्ण कुराहरू तपाईहरूको सामनेमा आजदेखि राख्ने प्रयास गर्नेछु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यी कुराहरूलाई अन्य साथीहरू समक्षमा पुर्याउनु र यसलाई अधिकभन्दा अधिक सेयर गरेर मुस्लिम दाजुभाइ तथा दिदी बहिनीहरूसम्म पुर्याइदिनुमा हाम्रो सहयोग गर्नु हुनेछौँ, ताकि उहाँहरूले इस्लाम धर्मको पवित्र महिनामा गर्ने कुराहरूबाट अवगत भएर अधिकभन्दा अधिक पुण्य प्राप्तिको लागि शुभ कार्यहरू गर्नुमा सफल हुन्। त सुन्नुहोला, आजको जो विषय छ त्यो रमजानको अन्तिम दशक अर्थात् रमजानको अन्तिम 10 रातहरू मध्येमा गर्ने जो भक्तिहरू छन्, जो इबादतहरू छन्, जो पुण्यका कार्यहरू छन्, त्यतातिर म तपाईहरूको ध्यान आकर्षण गराउँदै ती इबादत व पुण्यका कार्यहरूमध्ये महत्त्वपूर्ण काम एतिकाफतिर लिएर जाँदैछु। त सुन्नुहोला, एतिकाफ भनेको के हो र एतिकाफ कुन तरिकाले गर्नुहुन्छ र यसको बारेमा हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका के कसो आदेशहरू छन्। बुखारी तथा मुस्लिममा वर्णित छन्, अर्थात् बयान गरिएको छ। अब्दुल्ला बिन उमर रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि कान रसूलुल्लाहि सल्लल्लाहु अलैहि वसल्लम यातकिफुल अश्रल अवाखिर मिन रमजान। हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम रमजानको अन्तिम 10 दिनौमा, रमजानका अन्तिम दशक अर्थात् 10 दिनहरूमा एतिकाफ गर्नुहुन्थ्यो। एतिकाफ भनेको के हो, अब त्यसमाथि विचार गर्नुहोला। सर्वप्रथम रमजानको महिनामा नै एतिकाफ गर्नु सुन्नत हो। हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट त्यो कुरा प्रमाणित हो भनेर अहिले म तपाईहरूको सामनेमा बयान गरेको हदिसबाट प्रष्ट हुन्छ, जुन हदिस कि मैले तपाईहरूको सामनेमा बयान गरेको कि अब्दुल्ला बिन उमर रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लम रमजानको अन्तिम 10 दिनमा एतिकाफ गर्नुहुन्थ्यो। यो हदिस चाहिँ के छ, एतिकाफको दलिल छ। सँगै एतिकाफ हाम्रो सन्देशवाहकबाट प्रमाणित छ भनेर त्यसको पनि प्रमाण यो हदिस छ। सँगै यो हदिसबाट एतिकाफको सवाब र पुण्य र त्यसको श्रेष्ठता पनि प्रमाणित हुन्छ। अनि एतिकाफ भनेको के हो? मस्जिदलाई आफ्नो मस्जिदलाई आफ्नो जे जति कार्यहरू छन् त्यो सबै कार्यहरूबाट वञ्चित भएर, सबै कार्यहरूलाई छाडेर संसारकै जे जति पनि कुराहरू छन् त्यो सबै कुराहरूबाट, काजबाट, कार्यहरूबाट मान्छेले कटेर मस्जिदलाई के गरोस्, लाजिम पक्रोस्। मस्जिदमा गएर एकाग्र गएर बस्ने, एकान्तमा मस्जिदमा गएर बस्ने, मान्छेहरूसँग सबै किसिमको सम्पर्क र सबै किसिमको जो सांसारिक कुराहरू छन् त्यो सबै कुराहरूबाट कटेर मस्जिदमा गएर एकाग्र भएर, एकत्रित भएर सबै कुराहरूबाट कटेर बस्नेलाई एतिकाफ भनिन्छ। अनि यो एतिकाफ रमजानको महिनामा बस्नु चाहिँ यो सर्वोत्तम र बेस हो, किनकि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम रमजानको अन्तिम दशकमा नै एतिकाफ गर्नुहुन्थ्यो। यहाँसम्म कि यस संसारबाट हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम बित्नुभयो। र जुन कुरा हाम्रो सन्देशवाहकले अल्लाहको भक्ति र अल्लाहको आज्ञा पालनको लागि, अल्लाह तालाको निकटता प्राप्त गर्नका लागि गर्नुभएको छ, त्यो कुराहरू हाम्रो लागि चाहिँ के छ, गर्नु उचित नै हो। एतिकाफ चाहिँ त्यो मस्जिदहरूमा गर्न सकिन्छ जुन मस्जिदमा 5 वक्तको नमाज हुन्छ। अर्थात् कुनै मस्जिद यस्तो छ जसमा 5 वक्तको नमाज हुँदैनन्, 5 समयको 5 टाइमको नमाज हुँदैनन्, त्यसमा एतिकाफ हुँदैनन्। अनि एतिकाफ जुमा मस्जिदमा भयो भने, कसैले जुमाको मस्जिदमा एतिकाफ गर्यो भने त यो बेस छ, किनकि जुमाको मस्जिद जो हुन्छ जसलाई जामे मस्जिद भन्छ, त्यसमा 5 नमाजको साथ साथ जुमाको नमाज पनि हुन्छ। र यस्तो गर्दाखेरि उसलाई जुमाको दिनमा पनि जुमाको नमाज पढ्नका लागि जुन मस्जिदमा उसले एतिकाफ गरेका छन् त्यो मस्जिदलाई छाडेर जुमा पढ्न जानु पर्दैनन्, बरु चाहिँ त्यही मस्जिदमा जुमाको नमाज पनि भइरहेको छ र त्यो त्यही ठाउँमा बस्नु भएको छ भनेर त उसको लागि यही नै बेस र उत्तम हो। अर्थात् जुमाको मस्जिदमा एतिकाफ, अर्थात् जुमाको मस्जिदमा एतिकाफ गर्नु पाइयो भने यो चाहिँ सबभन्दा राम्रो र बेस कुरा हो। किनकि बाद इस्लामिक विद्वानले यो पनि भन्छन् कि एतिकाफ गर्नुको लागि मस्जिदे जुमा अर्थात् जामे मस्जिद पनि हुनुपर्छ, जबकि त्यस्तो केही कुराहरू छैनन्। त्यो मस्जिद जसमा चाहिँ 5 वक्तको नमाज कायम हुन्छन्, 5 वक्तको नमाज जमातको साथ हुन्छन्, यति नै काफी छन्। दोस्रो कुरा जो याद राख्नुपर्ने छन् कि एतिकाफ गर्नेवाला व्यक्ति चाहिँ 20 रमजानको सूर्य अस्त हुनुभन्दा अघि नै मस्जिदमा प्रवेश गरिहाल्नु पर्छन्, किनकि 20औं रमजानको सूर्य अस्त हुनको साथ नै 21वीं रमजानको रात सुरु हुन्छ र 21औं रमजानको राति अर्थात् 21औं रमजानको जो राति हो त्यो राति चाहिँ लैलतुल कद्रको रात मध्येका हुन्, सर्वश्रेष्ठ रात मध्येका हुन्, जसलाई हामीले शबे कदर पनि भन्छन्। यो शबे कदरको रातिको सुरुवात हो र ती रातिदेखि शबे कदरको तलासी मान्छेले सुरु गर्छन्। त्यसले गर्दा 21औं रोजा अर्थात् रमजानको रातिको सूर्य अस्त हुनुभन्दा अघि नै एतिकाफ गर्ने व्यक्ति आफ्नो एतिकाफको ठाउँमा बसिहाल्नु पर्छन्। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पनि यही भन्नुभएको छ कि जुनसुकै व्यक्तिले एतिकाफ गर्न खोज्नु भएको छ, जुनसुकै व्यक्तिले मसँग एतिकाफ गर्न खोज्नु भएको छ, उसलाई चाहियो कि वो अन्तिम दशकमा एतिकाफ गरोस्। र यो कुरालाई चाहिँ जो एतिकाफको उद्देश्य छ त्यसबाट पनि के हुन्छ, प्रमाणित हुन्छ कि त्यसबाट पनि यो कुरालाई सपोर्ट मिल्छ कि एतिकाफको जो उद्देश्य छन् त्यसमध्ये एक उद्देश्य यो छ कि मान्छेले लैलतुल कद्रको जो रात छ त्यसलाई तलास गरोस्, त्यसलाई खोज्नमा बिताओस् र लैलतुल कद्रको जो रात छन् त्यसमा जो बढी सम्भावना छ त्यो ती रातहरू मध्येका छन् जुन रात बेजोर रात हुन्छन्, अर्थात् 21 को रात, 23 को रात, 25 को रात, 27 को रात र 29 को रात। यी रातहरू चाहिँ बेजोर रातहरू छन् र बेजोर रातहरूमा एतिकाफ अर्थात् लैलतुल कद्र हुने सम्भावना बढी हुनाले राति अर्थात् 21वीं को रातमा एतिकाफ गर्ने व्यक्तिले सूर्य अस्त हुनुभन्दा अघि नै प्रवेश गर्नु उसको लागि बेस्ट छ, उसको लागि चाहिँ बेस यही नै हो। एतिकाफ चाहिँ जो मान्छेले गर्छन् त्यसका जो लाभहरू छन् त्यो लाभहरू मध्ये यो छ कि मान्छे संसारबाट नै एकाग्र भएर, संसारबाट नै कटेर, सांसारिक कुराहरूबाट सम्पर्क काटेर, सांसारिक कुराहरूबाट नाता विच्छेद गरेर मान्छेले के गर्छ, अल्लाह तालातिर पूर्ण रूपले, अल्लाह महानतिर पूर्ण रूपले मान्छे के हुन्छ, एकत्रित हुन्छ, अल्लाहको लागि आत्मसमर्पण गरेको हुन्छन्। त्यसले गर्दा जब एतिकाफ गर्नेवाला व्यक्ति अल्लाहको लागि नै एकाग्र भएर, एकत्रित भएर, संसारको सबै कुराहरूबाट कटेर अल्लाहको घरमा जम्मा भएको छ भनेर, अल्लाहको घरमा आएर बसेका छन् भनेर त उसले के गर्नुपर्छ, अधिक भन्दा अधिक बेस कुराहरू जो छन्, सर्वोत्तम कुराहरू जो छन् र पुण्य र नेकीका भलाइका जो कुराहरू छन् त्यसलाई अपनाउनु पर्छ। र किन नहोस्, जबकि मान्छेहरूले एतिकाफको हालतमा सबै कुराहरू छाडेर अल्लाहको लागि एकत्रित हुन्छन्। र तीमध्ये यो पनि छ कि मान्छे आफ्नो परिवारसँग सम्भोग पनि गर्दैनन्, आफ्नो परिवारलाई कुनै किसिमको, आफ्नो परिवारसँग कुनै किसिमका केही यस्ता कुराहरू पनि गर्दैनन् जो माया र प्रेमका कुराहरू हुन्छन्, जस्तै कि चुम्बन गर्नु, उसँग सहवास अर्थात् सम्भोग गर्नु। र एतिकाफ जो मान्छे एतिकाफमा बसेका छन् तिनीहरूको लागि यो कुराहरू गर्नु चाहिँ ममनू नै हो, अर्थात् मनाही नै गरिएको छ। यदि गर्यो भने त्यसको एतिकाफ भङ्ग भइहाल्छन्। मान्छे एतिकाफको हालतमा घरदेखि पनि निस्कन सक्दैन, एतिकाफको हालतमा घरको लागि पनि जान सक्दैनन्, कुनै पनि जो आवश्यक कुराहरू छन् केही कुराहरू पनि गर्न सक्दैनन् सवाय ती कुराहरूको जो त्यो व्यक्ति यानि एतिकाफ गर्ने व्यक्तिको लागि जरुरी छन्, जस्तै नुहाई धुवाई गर्ने कुराहरू। यदि त्यो मान्छे चाहिँ के छ, त्यसलाई स्वप्न दोष भएको छ त उसले के गर्नुपर्छ? स्नान गर्नुपर्छ, पेशाबको लागि निस्कनु पर्यो, त्यस्तै चाहिँ दिशाको लागि निस्कनु पर्यो। त यो सब कुराहरूको लागि मान्छे मस्जिददेखि बाहिर जान सक्छ यदि मस्जिदमा चाहिँ हमामको व्यवस्था छैन भनेर। यदि हमामको व्यवस्था छ त यी सबै कुराहरू मस्जिदमा नै गर्नुपर्छ, मस्जिददेखि जानु उसको लागि जायज, बाहिर जानु जायज छैनन्। त्यस्तै उसको लागि यदि कुनै मान्छे खाना पुर्याउनेवाला छैनन् भनेर त खाना लिनका लागि जान सक्छन्। अर्थात् यही छ कि जुन कुरा जरुरी छ मानव जीवनको लागि अनि खास गरी एतिकाफ गर्ने व्यक्तिको लागि जरुरी छ र त्यो कुरा चाहिँ त्यो मस्जिदमा मान्छेले गर्न सक्दैनन्, बरु त्यसको लागि बाहिर जानु पर्यो भने त जानु मिल्छ। सँगै चाहिँ के छ रे, यदि एतिकाफ गर्ने व्यक्तिहरू कुनै रोगीलाई देख्न जान खोज्नु भएको छ भनेर वा जियारत गर्न खोजेका छन् वा जनाजाको नमाज पढ्न खोज्छन् भनेर ती कुराहरू पनि जान सक्दैनन्, यी कुराहरू पनि गर्न जान सक्दैनन्। तसर्थ कि यदि कुनै व्यक्तिले एतिकाफ गर्नुभन्दा अघि नै यो शर्त लगाएको थियो कि कुनै रोगी भएमा भने म त्यसको दर्शन गर्न जान्छु, जियारत गर्न जान्छु, वा कसैको जनाजा भयो भने म जनाजाको नमाज पढ्न जान्छु, यी कुराहरू एतिकाफको सुरुमा नै आरम्भ गर्नुभन्दा अघि नै त्यो मान्छेले शर्त लगाएको छन् भनेर त यस्तो गर्नु मिल्छ। एतिकाफ गर्नेवाला व्यक्तिले एतिकाफको ठाउँमा चाहिँ कुरान मजिदको तिलावत गरोस्, अधिकभन्दा अधिक नफिल नमाजहरू पढोस्, अल्लाह ताला का जिक्र गरोस्, तौहीद र तफसीर, हदीस सँगै नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको जीवनीको बारेमा र त्यो बाहेक अन्य बेस किताबहरू जो उसको लागि लोक र परलोकमा लाभदायक हुन्छ त्यस्ता खालको किताबहरू पढ्नु पर्छ र त्यसैमा आफ्नो समयलाई चाहिँ व्यस्त राख्नुपर्छ। एतिकाफको हालतमा उसको घर परिवारको मान्छेहरूले उसलाई जियारत गर्न आउँछ भनेर त त्यो कुरा चाहिँ मिल्छ र यो जायज छ, जो कि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम की श्रीमती सफियाबाट प्रमाणित छन् कि उहाँ चाहिँ हाम्रो सन्देशवाहकलाई एतिकाफको हालतमा एतिकाफको ठाउँमा भेट्न जानुभएको थियो। त यी कुराहरू थियो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू एतिकाफ गर्ने व्यक्तिहरूका लागि जो चाहिँ के छ अरे हाम्रो सन्देशवाहकबाट प्रमाणित छन् र जुन व्यक्तिले एतिकाफ गर्न खोजेका छन् उनीहरूलाई यी कुराहरू दिमागमा र ध्यानमा राख्नुपर्छ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने र रमजानको महिनामा अधिकभन्दा अधिक पुण्यका कामहरू गर्ने क्षमता प्रदान गरून् र अल्लाह महानले हाम्रो शुभ कार्यहरूलाई स्वीकार गरून्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।